जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। स्पोन्सर्ड बाई वैदेशिक रोजगारको लागि Omega International Manpower, Basundhara, Kathmandu. Demand बारे बुझ्न आजै भिजिट गर्नुहोला। सम्पर्क नम्बर 015901198, 015901198।
फ्रि भिसा फ्रि टिकट, कागलाई बेल पाक्यो हर्षन विस्मत, यो हावा हो, यो कामै छैन। फ्रि भिसा फ्रि टिकट मेन पावरमा जस्ट एउटा मेन पावरको प्रचार प्रसार गरिनका लागि यो बनाइएको नारा हो, नत्र फ्रि भिसा फ्रि टिकट छैन। एउटा भिडियो बनाएको थिएँ मैले, फ्रि भिसा फ्रि टिकटमा यी 7वटा मेन पावरले पठाउँछन् भनेर मैले सम्पर्क राखेँ हो मेन पावरहरूलाई, र मेन पावरहरूले यस हामी फ्रि भिसा फ्रि टिकटमा पठाउँछौँ भन्नुभएको थियो मलाई। अनि यहाँ साथीहरूले कमेन्टहरू गर्नुभयो, धेरै कमेन्टहरू आएका छन्। अब त्यसपछि यो कमेन्टको उत्तर म सर्टकटमा दिन्छु र अर्को भिडियो मेन पावरका डाइरेक्टरहरूसँग इन्टरभ्यू लिन्छु। अब वास्तवमा कुरा के हो त? त्यो जिरो कस्ट इथिकल रिक्रुटमेन्ट यो नाराहरू छोडिदिनुहोस् यदि होइन भने, तर हो भने we need clear from your side. यस्ता विज्ञापनहरू हाल्न पाइँदैन। यदि फ्री भिसामा तपाईँले पठाउनु हुन्न भने प्रचार प्रसार गर्न पनि पाइँदैन। अब हेरौँ साथीभाइले के भन्नुभएको छ। मेरा डियर एन्ड नियर भ्युवरहरूले गुनासो पोख्नु भएको छ, डिमान्ड भएर पनि छैन भन्छन् अफिसबाट भनेर हाम्रो रामज गुरुङले लेख्नु भएको छ। अब यो विषयमा मेन पावरमा गएर हामी भिडियो बनाउँछौँ। रामज गुरुङजी धैर्य गरिदिनका लागि यहाँहरूलाई अनुरोध गरेँ मैले। यस्ता समाजसेवी यो जमानामा भेट्न गाह्रो छ। मेन पावरहरूलाई गरिएको व्यङ्ग्य हो यो। मेन पावरहरूले फ्रि भिसा फ्रि टिकटमा पठाउँछन् भन्ने कुरा विश्वास छैन। त्यो अब निरन्तर रूपमा अनुसन्धानको विषय बनेको छ। म चाहिँ अब लागि पर्छु अनुसन्धान गर्न। मेरो टिकटकमा 6 लाखले हेर्नु भएको छ यो भिडियो, 6 लाखले। ती दाजुभाइ तथा दिदीबहिनीहरूको एउटा जुन आश छ त्यो आशलाई मैले मर्न दिनु हुँदैन। सो म मेन पावरमा जान्छु, अब फिल्डमा जान्छु, वैदेशिक रोजगार विभागमा जान्छु, विभिन्न निकायमा जान्छु र भित्री कुराहरू खोतलेर तपाईँहरू माझ पेस गरेरै छाड्छु। यो मेरो बाधा हो है। कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। हाम्रो सरले लेख्नु भएको थियो, राजन अधिकारी सरले, thank you so much. हावा कुरा नगरौँ, यो सब मेन पावरको प्रचार प्रसार गर्ने काम हो भनेर हाम्रो पुष्प जङ शाहले लेख्नु भएको छ।
वैदेशिक रोजगार सम्बन्धी सबै डकुमेन्ट एकै ठाउँमा, Europa CV, cover letter, passport नवीकरण, राष्ट्रिय परिचय पत्र, अनलाइन श्रम स्वीकृति, online police report. Call this number.
Clear हुन्छ। मेन पावरमा म प्रत्यक्ष त्यहाँ गएर कुराकानी गर्छु, त्यसपछि के हुन्छ म जानकारी गराउँछु। हाम्रो भ्रष्टाचार गर्ने देशमा पनि यी दलहरूले फ्रीमा कसरी पठाउन सक्छन्, यस्ता यस्ता कमेन्टहरू छन् हैन। मेन पावर व्यवसायीहरूले हेर्दै हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोस् प्लिज। जनताहरूको गुनासो, तपाईँहरूप्रतिका नकारात्मक भावना, फ्रस्ट्रेसन, वैदेशिक रोजगारमा जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन एउटा तनाव छ, त्यो चाहिँ तनाव यहाँ छर्लङ्ग पोखिएको छ। नेक्स्ट, डिमान्ड भएर नै छैन भन्छन्। ओके, यस्तो हो भने डिमान्ड नै बन्द गरौँ भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो राम लम्सालले लेख्नु भएको थियो comment, thank you very much. Okay, next comment हाम्रो मनबहादुर सरको छ। जिरो कस्टमा पठाउने मेन पावरले जुन कामको पनि एक्सपिरियन्स सर्टिफिकेट माग्छन्। ओके, स्किल नभएको 12 पास गरे पनि हुँदैन भन्छन्, हामी जस्तोको लागि काम छैन भनेर उहाँले भन्नुभएको छ। कता कता सर यो चाहिँ हुनसक्छ होइन। अब यो चाहिँ फेरि अब सबैलाई हुन्छ भन्ने छैन। फ्रि भिसा फ्रि टिकट कुनै कम्पनीले चाहिँ तपाईँलाई खर्च गरेर लाँदैछ भनिसकेपछि उनीहरूले अलिकति आउटपुट खोज्छन् होइन। यो विषयमा पनि स्टडी गर्नुपर्ने देखियो है। साँच्चीकै फ्रीमा हो र भनेर हाम्रो लेख्नु भएको छ विष्णु मगरले। अब यो म नेक्स्ट रिपोर्ट बनाउँछु, त्यसपछि थाहा हुन्छ है। जय नेपाल लेख्नु भएको छ, उहाँलाई thank you. कति झुट बोलेको नि पैसा नलाग्ने।
अब हेरौँ मेन पावर कम्पनीहरूले के भन्छन् यो विषयमा पनि मैले बोलेको होइन, मेन पावरले भनेका कुराहरूलाई आधार मानेर मैले भिडियो बनाएको है। सो सन्तोष बस्नेत लेख्नुहुन्छ, कुन कुन मेन पावरबाट कति कतिजना मान्छेहरू फ्रीमा विदेश गएछन्? ओके, यो विषय एकदम डिपली अनुसन्धानको विषय बनेको छ। यो म बनाएर रिपोर्ट पेश गर्छु तपाईँहरूमाझ है। यदि गएका छैनन् भने जिरो भनेर म भिडियो बनाउँछु है, गएका छैनन् भने जिरो भनेर म भिडियो बनाउँछु। विज्ञापन फ्री भन्छन्, मेन पावरमा गएपछि पैसा लाग्छ भन्छन्। ओके, अब यस्तो छ अवस्था, उहाँहरूको गुनासो, उहाँहरूले देख्नु भएको, उहाँहरूले भोग्नु भएको कुरा हो, मेरो युट्युब च्यानलले लेख्नु भएको छ है। तपाईँको कुरा घाममा सुकाइदिउँ, फोन गरेर कति लागत लाग्छ भन्दा त भन्दैनन्, आएपछि मात्रै भन्छौँ भन्छन्, फोनमा त भन्दैनन्, पैसा लिन्छन्, रत्तिसम्म दिँदैनन् भन्नेलाई भोग्नेलाई मात्रै थाहा छ भनेर लेख्नु भएको छ। तपाईँको भोगाई कतिसम्म सत्य हो, कुन मेन पावरले त्यसो भन्यो, अब म फिल्डमा गएर रिपोर्टिङ बनाइसकेपछि क्लियर हुन्छ। मलेसिया जानलाई इन्टरभ्यू दिएर पास हुँदा पनि मेन पावरले 4,50,000 माग्यो। हेर्नुहोस् त, फ्रि भिसा फ्रि टिकट भनेर विज्ञापन गरेको छ, 4,50,000 मागेको छ। वैदेशिक रोजगार विभाग सुतेको छ, नेपाल सरकार सुतेको छ, कानुन छैन हो कि त नारै हुनु भएन। यदि नारा छ भने चाहिँ क्लियर हुनु पर्यो भन्ने मान्यता हो। हाम्रो सुनिल मोक्तानजी, यहाँलाई कमेन्टको लागि धन्यवाद। छ होला 100 जनामा एकजना पठाउला भनेर लेख्नु भएको छ उहाँले है मेरो युट्युब च्यानलले। विश्वास पनि कसरी गर्नु, काठमाडौँमा जति पनि मेन पावर छ सबको सब चोर भने जस्तै हो, किनकि नेपालको 77वटा जिल्लामा दलाल पालेको हुन्छन्, त्यहाँ गयो भने दलाल मार्फत आएका थुप्रै हुन्छन् भन्छन्। मैले 3 लाख तिरेको, अर्कोले 2.50, मेरो त पक्का हुन्छ भन्छन्। अनि के को फ्री, तिनका आफ्ना मान्छे होलान् फ्रीमा पठाउने, अरूले त सम्झने पानी छम्कने भनेर लेख्नु भएको छ। हेर्नुहोस् त फ्रस्ट्रेसन। अब यो विषयहरूमा क्लियर हुन्छ छिट्टै है। सर म पनि विदेश जान लाग्ने तयारीमा हेल्प गर्नुहोला, मैले जुन जुन मेन पावर भने एकचोटि तपाईँ पनि गएर अनुसन्धान गर्नुहोला, मैले त्यही भन्न चाहेँ। सो यिनै कमेन्टहरू थिए, यो गुनासाहरू व्यापक थिए, यो गुनासाहरूलाई समेटेर एउटा भिडियो बनाऊँ जस्तो लाग्यो, त्यही भएर मैले तपाईँलाई यो भिडियो मार्फत नै तपाईँहरूको कमेन्टको रिप्लाई गरेँ। कमेन्टहरू गर्दै गर्नुहोला। साप्ताहिक रूपमा हामी Q&A question and answer लिएर हरेक साता उपस्थित हुनेछौँ। यतिन्जेलसम्म मसँगै रहनुभयो, मेरो भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मनमा लागेको कुरा निर्धक्क प्रवास टिभी युट्युब च्यानलमा लेखिदिनु होला। 1,87,000 सब्सक्राइबर छौँ हामी, झन्डै 2 लाख छिट्टै हुन्छौँ। र पहिलोचोटि हेर्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल।